सभामुख र उपसभामुख पार्टीबाट अलग हुन्छन्? नेपालको संविधानले के भन्छ? नमस्कार, आज हामी नेपालको राजनीति र संविधानसँग जोडिएको एउटा महत्त्वपूर्ण विषयबारे कुरा गर्दैछौँ। धेरै नेपालीहरूलाई लाग्छ कि सभामुख वा उपसभामुख बनेपछि पनि उनीहरू आफ्नो पार्टीको नेता भएर काम गर्छन्। कतिपयले त उनीहरू अझै पार्टीकै आदेशमा चल्छन् भन्ने आरोप पनि लगाउँछन्। तर वास्तवमा नेपालको संविधानले के भन्छ? सभामुख र उपसभामुख पार्टीमा रहन्छन् कि स्वतन्त्र हुन्छन्? कार्यकाल सकिएपछि फेरि पार्टीमा फर्किन पाउँछन् कि पाउँदैनन्? आज हामी यही विषयलाई सरल भाषामा बुझ्नेछौँ, किनभने उपसभामुख रुबि कुमारि ठाकुरलाई उनको पार्टी अध्यक्ष माननीय हर्क साम्पाङले सदस्य पनि नरहने गरी पार्टीबाट निकाले भनेर सामाजिक सञ्जालभरि हल्ला गरेको देखियो। तर नबुझेर नै हो भन्ने लाग्छ। तर माननीय हर्क साम्पाङले बाहेक अरू कुनैले राजनीति नबुझेको जस्तो देखियो। उहाँले जे गर्नुहुन्छ एकदम सही गरिरहेको देखिन्छ। सभामुख र उपसभामुख को हुन्? नेपालको प्रतिनिधि सभामा बैठक सञ्चालन गर्ने, संसदको नियम पालना गराउने, सांसदहरूलाई बोल्न समय दिने, निर्णय प्रक्रिया सञ्चालन गर्ने व्यक्तिलाई सभामुख भनिन्छ। सभामुख नभएको बेला त्यही काम गर्ने व्यक्ति उपसभामुख हुन्। सभामुख र उपसभामुख संसदका सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील पदहरू हुन्। उनीहरूले निष्पक्ष भएर काम गर्नुपर्ने हुन्छ। संविधानले के भन्छ? नेपालको संविधानको धारा 91 अनुसार प्रतिनिधि सभाले आफ्नै सदस्यहरू मध्येबाट सभामुख र उपसभामुख चयन गर्छ। सभामुख र उपसभामुख फरक फरक दलबाट हुनुपर्छ। त्यसमध्ये कम्तीमा एकजना महिला हुनुपर्छ। सभामुख वा उपसभामुख बनेपछि पार्टीमा रहन्छन् कि स्वतन्त्र हुन्छन्? अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो। व्यवहारमा सभामुख वा उपसभामुख बनेपछि उनीहरूले आफ्नो पार्टी जिम्मेवारी छोड्ने चलन छ। किन? किनभने उनीहरूले संसदमा सबै दललाई समान व्यवहार गर्नुपर्छ। उनीहरू निष्पक्ष देखिनुपर्छ। यसैले नेपालमा धेरै सभामुख र उपसभामुखहरूले पार्टी पदबाट राजीनामा दिएका उदाहरण छन्। अहिलेकी उपसभामुख रुबि कुमारि श्रम संस्कृति पार्टीबाट निर्वाचित भएपछि पार्टी जिम्मेवारीबाट अलग भएकी खबर सार्वजनिक भएको थियो। के उनी पूर्ण रूपमा स्वतन्त्र हुन्छन्? कानुनी रूपमा हेर्दा नेपालको संविधानले सभामुख वा उपसभामुखले पार्टी सदस्यता नै त्याग्नै पर्छ भनेर स्पष्ट लेखेको छैन। तर संसदीय अभ्यास र नैतिकताको हिसाबले उनीहरूले तटस्थ भूमिका निभाउनुपर्छ भन्ने अपेक्षा गरिन्छ। यसैले उनीहरू पार्टीको दैनिक राजनीतिबाट अलग बस्छन्, पार्टीको प्रचार गर्दैनन्, संसदमा निष्पक्ष भएर निर्णय गर्नुपर्छ। यसलाई तटस्थ भूमिका भनिन्छ। कार्यकाल सकिएपछि फेरि पार्टीमा फर्किन्छन्? हो, धेरै अवस्थामा कार्यकाल सकिएपछि नेताहरू फेरि आफ्नो पार्टी राजनीतिमा फर्किएका छन्। नेपालमा धेरै पूर्व सभामुख र उपसभामुखहरू फेरि पार्टी राजनीतिमा सक्रिय भएका छन्, चुनाव लडेका छन्, मन्त्री वा नेता बनेका छन्। यसको अर्थ सभामुख हुँदा उनीहरू तटस्थ भूमिकामा बस्नुपर्छ, तर कार्यकालपछि फेरि राजनीतिमा फर्कन कानुनी रोक छैन। किन विवाद हुन्छ? नेपालमा धेरै मानिसले संविधान र संसदीय अभ्यास राम्रोसँग नबुझ्दा विवाद हुन्छ। कसैले भन्छ, उनी त अमुक पार्टीको मान्छे हुन्, कसरी निष्पक्ष हुन्छन्? तर बुझ्नुपर्ने कुरा के हो भने सभामुख वा उपसभामुख कुनै पार्टीबाट निर्वाचित भए पनि पदमा पुगेपछि उनीहरूले सम्पूर्ण संसद र देशको प्रतिनिधित्व गर्नुपर्छ। त्यसैले उनीहरूलाई निष्पक्ष भएर काम गर्नुपर्ने संवैधानिक र नैतिक दायित्व हुन्छ। अन्तिम निष्कर्ष अब छोटकरीमा बुझौँ। सभामुख र उपसभामुख सांसदहरूमध्येबाट चयन हुन्छन्। उनीहरू फरक फरक दलबाट हुनुपर्छ। पदमा पुगेपछि निष्पक्ष भूमिका निभाउनुपर्छ। धेरैले पार्टी जिम्मेवारीबाट राजीनामा दिन्छन्। कार्यकालपछि फेरि पार्टी राजनीतिमा फर्कन पाउँछन्। संविधानले तटस्थता र निष्पक्षतालाई सबैभन्दा महत्त्वपूर्ण मानेको छ।
त्यसकारण श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले त्यही प्रक्रिया अनुसार गरेका हुन्। उहाँले सही काम गरेको हुन् भने उपसभामुख रुबि कुमारि ठाकुरज्यूले पनि सही निर्णय गरेर पार्टीको सबै जिम्मेवारीबाट राजीनामा दिएर तटस्थ रहेर आफ्नो उपसभामुख पदको जिम्मेवारी पूरा गर्नुहुँदैछ। यसबारेमा नहुने हल्ला गरिरहनु काम छैन। जे गरेका छन् सबै प्रक्रिया मिलाएर गरेका छन्। धन्यवाद।